खाना पकाउने ग्यास लिक भएको ठाउँमा सानो आगोको झिल्का पाउने बित्तिकै यसरी कोठैभरि वा वरिपरि पुरै आग लागि हुन्छ। ग्यास सिलिन्डर पनि पड्किन सक्दछ। होसियार हौँ।
कहिलेकाहीँ यसले पनि आग लागि हुन्छ, हेर्नुहोस्। यस्तो अवस्थामा ग्यास सिलिन्डर पनि पड्किन सक्छ। आग लागि भइरहेछ, कहिले अफ भयो, बलिरहेछ, हेर्नुहोस् ग्यास रेगुलेटर बलिरहेछ। ल हेर्नु, त्यस कारणले चुलोमा ग्यासमा सबै भइरहेछ। त्यस कारणले यो अटोकटले काट्छ भनेर तपाईँहरू विश्वास नछ भने हेर्नुहोस्, प्रत्यक्ष प्रसारण।
कहिलेकाहीँ अटोकट नहुन पनि सक्छ, होस गर्नुहोस्।
आजभोलि मानिसहरूले देखाउनुको लागि यसरी आगो लगाएर देखाउने गर्छन्, तर हामीले यस्तो अवस्था
को सिर्जना हुँदैन, किनभने हाम्रो घरमा
यो पाइप ग्यास रेगुलेटर पाइप र चुलोमा यसरी जोडिँदैन, तबसम्म हामीले यसलाई अन गर्नु हुँदैन।
हाम्रो घरमा ग्यास सिलिन्डर र चुलो यसरी जोडिएको हुन्छ। यसरी नजोडिकन ग्यास रेगुलेटरमा पाइप मात्रै जोडेर कहिले पनि ग्यास रेगुलेटर अन गर्नु पनि हुँदैन, आगो लगाउनु पनि हुँदैन। यो अवस्था मात्रै ग्यास सिलिन्डर प्रयोग गर्ने सुरक्षित अवस्था हो। खाना पकाउने ग्यास लिक भएको ठाउँमा सानो आगोको झिल्का पाउने बित्तिकै यसरी कोठैभरि वा वरिपरि पुरै आग लागि हुन्छ। ग्यास सिलिन्डर पनि पड्किन सक्दछ। होसियार हौँ।
कहिलेकाहीँ यसले पनि आग लागि हुन्छ, हेर्नुहोस्।
कहीँ कहीँ ग्यास रेगुलेटरमा यसरी बाल्टिनले छोपेर पनि आगो निभाएको देखाएको भिडियोहरू देखिन्छ, तर डेलिभरी पाइप यसरी जोडेको अवस्थामा हामीले बाल्टिनले छोपेर आगो निभाउनु पर्दा बाल्टिनको डेलिभरी पाइपबाट अक्सिजन पसेर यसरी आगो ननिभ्न पनि सक्छ। त्यसर्थ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यसरी डेलिभरी पाइप यसरी उठेको हुन्छ र यसरी छोप्दाखेरि आगो ननिभ्न पनि सक्छ। सजग हौँ र जानकार रहौँ।